Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज हामी एडिसन एन्ड सब्ट्र्याक्सन पढ्न गइरहेको छौँ र एडिसन एन्ड सब्ट्र्याक्सनको पनि एक्सर्साइज चाहिँ आज हामी सल्भ गर्छौँ। हामीले योभन्दा अगाडि पनि यसको केही एक्सर्साइजहरू सल्भ गरिसकेका छौँ र आजको सिरिजमा हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। सुरु गरौँ क्वेसन फर्स्टदेखि। के भन्दैछ यहाँनिर क्वेसनले भन्दाखेरि, a woman purchased stationery items for rupees 4575 and cosmetic items for rupees 4725. She sold stationery items for rupees 5890 and cosmetic items for 5368. अब हामीलाई पत्ता लगाउनु पर्ने कुराहरू के के छ त? Find her total purchasing cost. त्यस पछाडि अर्को find her total selling cost. त्यसै गरी अर्को छ how much profit did she make from cosmetic items? How much profit did she make from stationery items? र एकदमै लास्ट क्वेसन के छ, find her total profit. Total profit कति हुन्छ भनेको छ। ल हेर्नुहोस् है, क्वेसन बुझौँ पहिला सुरुमा। यहाँ के भन्न खोज्दैछ त भन्दाखेरि a woman purchase stationery item. अब स्टेसनरी आइटम भनेको के के पर्ला त? बुकहरू पर्ला, बुक हैन, अथवा कपीहरू, पेन्सिल पर्ला, पेन्सिल अथवा सार्पनर पर्ला, सार्पनर, इरेजर पर्ला हैन। यस्तै यस्तै आइटमहरू हाम्रो केमा पर्यो? स्टेसनरी आइटममा। स्टेसनरी आइटममा के के पर्छ? स्टडी मटेरियलहरूलाई हामीले स्टेसनरी आइटम्स भन्छौँ। र अब कस्मेटिक, कस्मेटिकमा के के पर्ला त? स्याम्पू पर्ला, स्याम्पू, तेल पर्ला, टिकाहरू पर्ला, पाउडरको बट्टा पर्ला, पर्फ्युम पर्ला, पर्फ्युमहरू पर्ला हैन। यस्तो चिजहरू चाहिँ हाम्रो केमा पर्छ? कस्मेटिक आइटम्समा पर्छ। कस्मेटिक आइटम भनेको चाहिँ ब्युटी मटेरियलहरू है, राम्रो हुन युज गरिने मटेरियलहरू पाउनेलाई कस्मेटिक भनेर भनिन्छ। अब स्टडी मटेरियललाई उसले कतिमा किन्यो? यतापट्टि किनेको मूल्य लेखौँ। किन्दाखेरि उसले 4575मा किन्यो र यतापट्टि कस्मेटिक आइटमलाई 4725मा। अनि बेच्यो कतिमा? बेच्यो स्टेसनरी आइटमलाई 5890मा र यसलाई चाहिँ 5368मा। हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको यो पर्चेस्ड भनेको के हो? किनेको, र सोल्ड भनेको के हो? बेचेको। किनेको र बेचेको है। भनेपछि पर्चेजिङ कस्ट भनेको के रहेछ?
किनेको मूल्य र सेलिङ कस्ट भनेको बेचेको मूल्य है, किनेको मूल्य र बेचेको मूल्य। अनि प्रफिट भनेको नाफा है। अब कस्मेटिक र स्टेसनरी त बुझिहाल्नुभयो। टोटल प्रफिट भनेको जम्मा नाफा, टोटलमा कति, नाफा भनेको फाइदा, फाइदा है। ल, नाफा भनेको फाइदा भयो। अब हामी यसको काम सुरु गर्छौँ। सुरुमा तपाईहरुले गिभन कुराहरू लेख्नु पर्यो, जे जति पनि छ सबै कुराहरूलाई नोट गर्नुहोस्। के के छ त हामीसँग? पर्चेजिङ कस्ट। पर्चेजिङ कस्ट के को लागि? स्टेसनरी सामानको लागि पर्चेजिङ कस्ट कति भनेको छ? 4575। मैले माथि क्वेसनमा लेखेको छु र अगाडिपट्टि रुपिज लेख्नुपर्छ है। अनि सेलिङ कस्ट के को लागि? स्टेसनरीको लागि कति छ? रुपिज 5890। त्यसै गरी पर्चेजिङ कस्ट कति छ फर स्टेसनरी होइन, कस्मेटिकको लागि है। कस्मेटिकको लागि कति छ त? रुपिज 4725। त्यसै गरी सेलिङ कस्ट कति छ कस्मेटिकको लागि है? कस्मेटिकको लागि सेलिङ भनेको कति छ? 5368 है। अब तपाईहरुले यहाँनिर अलिकति राम्रोसँग हेर्नु होला है, स्टेसनरी, स्टेसनरी, कस्मेटिक र कस्मेटिक। त्यस पछाडि अब हामीलाई के भनेको छ क्वेसनहरू पढौँ। पहिला सुरुमा हामीलाई निकाल्नु पर्नेछ total purchasing cost. Total purchasing cost भनेको टोटल किनेको मूल्य भनेको हामीले के गर्नु पर्यो? पर्चेजिङ कस्ट फर स्टेसनरी र पर्चेजिङ कस्ट फर कस्मेटिकलाई जोड्नु पर्यो। टोटल पर्चेजिङ कस्ट भनेको के हुने भयो? Purchasing cost stationery plus purchasing cost cosmetic, यो दुईटालाई जोड्नु पर्यो। भनेको कति कति भयो? कस्मेटिक र स्टेसनरीको पर्चेजिङ कस्ट 4575 प्लस 4725 भनेको कति कति आयो त? भनेको कति कति भयो? यतापट्टि रफ भनेर लेख्ने, 4575 प्लस 4725, 5 र 5 0 1 7 प्लस यो भनेको 10, अनि यो भनेको 13, अनि यो भनेको 9। ल, यस पछाडि अब हामीलाई अर्को क्वेसन के भनेको छ? Total selling cost. Total selling कस्टमा के गर्नु पर्यो? बेचेको मूल्यलाई जोड्नु पर्यो। टोटल सेलिङ कस्ट कति हुन्छ? Total selling cost, selling cost stationery र सेलिङ कस्ट कस्मेटिकलाई जोड्ने है। कस्मेटिकलाई जोड्दा कति आउने भयो त? 536, सरी पहिला स्टेसनरीको रुपिज 5890 प्लस रुपिज 5368 भनेको कति भयो त? 5890 प्लस 5368, यो भनेको 8 आयो, यो भनेको 15 आयो, यो भनेको 12 आयो, यो भनेको 11 आयो, भनेपछि 11,258 आयो है। यो भइसके पछाडि अर्को क्वेसन के भनेको छ? Profit did she make from cosmetic भनेर भनेको छ। पहिला सुरुमा प्रफिट भनेको के हो बुझौँ। प्रफिट भनेको चाहिँ नाफा हो, नाफा अथवा फाइदा है। यो चाहिँ कसरी आउँछ भन्दा तपाईहरुले किनेको मूल्यभन्दा बढीमा बेच्नुभयो भने, किनेको भन्दा बढीमा बेचियो भने त्यतिखेर के हुन्छ? नाफा हुन्छ। किनेको भन्दा बढी अमाउन्टमा हामीले बेच्न पाइयो भने त्यतिखेर हामीले नाफा कमाएको हुन्छ है। भने पछाडि नाफा निकाल्नको लागि के गर्नु पर्यो? किनेकोलाई बेचेकोबाट घटाउने भने पछाडि हामीले प्रफिट, के को प्रफिट? कस्मेटिकको छ पहिला कस्मेटिकको प्रफिट निकाल्नको लागि के गर्नु पर्यो त? सेलिङ कस्ट कस्मेटिकबाट पर्चेजिङ कस्ट घटाउने भनेको कति आयो? सेलिङ कस्ट भनेको कस्मेटिकको लागि 5368 minus selling cost, purchasing cost कति छ? 4725 भनेको 5368 माइनस 4725 भनेको 3 4। अब यो यतापट्टि आयो 13 भयो, 13मा यो गर्दाखेरि कति आयो? 13 भने पछाडि 13मा 7 6 भयो अनि यो चाहिँ 4 भएको थियो 0 भयो भने पछाडि रुपिज 643 आयो। त्यसै गरी प्रफिट फर स्टेसनरी, स्टेसनरीको लागि प्रफिट कति हुने भयो? Selling cost stationery minus purchasing cost stationery भनेको कति आउने भयो त? सेलिङ कस्ट फर स्टेसनरी कति छ? 5890 माइनस 4575 भनेको कति भयो? 5890 माइनस 4575 भनेको यहाँबाट 1 ल्यायो 10 भयो, 10मा 5 आयो, यो 8 भयो, 8मा 1 भयो, 8मा 3 भयो अनि यतापट्टि 1 भयो भनेपछि कति रहेछ? 1315। अब चाहिँ हामीले के गर्नु पर्यो त? अब हामीले अर्को क्वेसनतिर जाउँ। अर्को question find the total profit. Total profit भनेको गर्ने दुईवटा तरिका छ है। टोटल प्रफिटको लागि चाहिँ खासमा हामीलाई सोधेको चाहिँ उसले जम्मा जम्मी कति प्रफिट कमायो भनेर हो। यसको लागि एउटा तरिका भनेको चाहिँ प्रफिट स्टेसनरीबाट आएको प्रफिट र प्रफिट कस्मेटिक भनेको कस्मेटिकबाट आएको दुईटालाई जोड्ने। जोड्दा कति भयो? प्रफिट स्टेसनरी कति छ? प्रफिट स्टेसनरी हामीसँग 1315 छ प्लस माथिको चाहिँ 643 भनेको कति आयो? 1315 र यहाँको चाहिँ कति छ? 5368 माइनस 4725 भनेको 643। ल भने पछाडि 643 प्लस 1315 गर्दा कति आयो? 1958। यो भयो एउटा। अब अर्को तरिका चाहिँ के छ भन्दा टोटल प्रफिट भनेको के पनि हुन्छ? टोटल प्रफिट भनेको total selling cost minus total purchasing cost, यसबाट पनि गर्न सकिन्छ। र यो भनेको कति कति छ त हामीसँग? यो भनेको 11 9300 र 11258, 11258 माइनस 9300बाट पनि गर्न सकिन्छ। यो भनेको 11258 माइनस कति? 9300 अथवा यसलाई 11258 माइनस 0093 भनेको ए 93 होइन 39 हो। यो भनेको 8, यो भनेको 5, 2 भनेपछि यो यता आयो क्यारी ओभर भएर ए बरो भएर 12, 12मा 3 घटाउँदा कति आयो? 9 आयो। अनि यहाँ चाहिँ यो यता 1 घट्यो, यताबाट आयो 10 भयो, 10बाट 1 1 भनेको कति रहेछ?
1958। तपाईँहरूले यो दुईटा मध्ये जुन तरिकाले गर्दाखेरि पनि एन्सर मिल्छ है। ल, यसरी चाहिँ हामीले कुनै प्रफिट एन्ड लसको प्रब्लमहरू सल्भ गर्न सकिन्छ। जोड घटाउको कुराहरू यही नै हुन्छ है। ल, यो चाहिँ मैले गरिदिएँ। अब यहाँभन्दा नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी मल्टिप्लिकेसन एन्ड डिभिजन पढ्नेछौँ है। त्यसको लागि तयारी भएर आउनुहोला। धन्यवाद।